अत्यन्तै असंसदीय, अमर्यादित प्रकारको व्यवहार र त्यस व्यवहारले अकारण संसद स्थगित हुने अवस्था बन्यो। दुनियाँको लोकतान्त्रिक अभ्यासमा, लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले समसामयिक विषयमा आवश्यक परेका बखत संसदलाई विभिन्न विषयहरूमा सरकारका दृष्टिकोणहरू बारे जानकारी गराउने र विभिन्न निर्णयहरूबारे जानकारी गराउने, विभिन्न गतिविधिहरूबारे जानकारी गराउने त्यो अभ्यास र प्रधानमन्त्रीलाई बोल्न नदिने भन्ने कुरा र प्रधानमन्त्रीले लिएको समय भन्दा पहिले आफूले बोल्नुपर्छ भन्ने त्यस्तो बालहट लोकतन्त्रमा कहीँ पनि हुँदैन। तर आश्चर्य लाग्दो गरी आज अगाडिदेखि तय भएको प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने 11 बजेको समयमा पहिले आफूले बोल्न पाउनुपर्छ भनेर नेपाली कांग्रेसले अड्डी लियो। अड्डी मात्रै लिएन, प्रधानमन्त्रीलाई बोल्न रोक्नका लागि वेलमा गएर संसदको काम कारबाहीलाई अवरोध गर्यो। विषय केही पनि थिएन, कुनै विषयमा मतभेद पनि होइन। लोकतान्त्रिक अभ्यासमा अरूले बोल्न पर्दा पहिले प्रधानमन्त्रीले, त्यसपछि विपक्षी दलको नेताले, त्यसपछि वरीयता क्रम अनुसार बोल्ने प्रचलन विश्वव्यापी प्रचलन हो, त्यो जहाँ पनि हुन्छ। तर हरेक क्षेत्रमा न्यु खोज्ने त्यस उद्देश्य अन्तर्गत नेपाली कांग्रेसको मलाई आश्चर्य त लाग्यो, मेरा मित्र, लामो समयदेखिका मित्र, लोकतान्त्रिक आन्दोलनमा पनि अलिक लामै समयदेखि साथै रहेका मित्र शेरबहादुर देउवाजी आफै नेतृत्व गरेर प्रधानमन्त्रीले होइन मैले बोल्न पाउनुपर्छ पहिले भनेर वेल गर्ने कामको नेतृत्व गरेर अगाडि जानुभयो वेलमा। आश्चर्यचकित भए म, उहाँलाई संसदीय मर्यादा त्यति थाहा हुनुपर्ने, जो संसद अवरुद्ध भयो। तर यसको अर्थ यो होइन कि संसदमा बोल्न खोजेको चाहेको कुरा मैले संसदमा बोल्न नपाएपछि पत्रकार सम्मेलन गरेर बोल्न खोजेको होइन। संसदमा जो असंसदीय गतिविधि भयो, अमर्यादित क्रियाकलाप भए र त्यसले सङ्केत गरेका पक्षहरूतर्फ देशमा ध्यानाकर्षण गर्न खोजेको। संसदमा बोल्नुपर्ने विषय समयक्रममा फेरि बोलिने नै छ। जनताको शासनका विरुद्ध, जनताको सार्वभौम सत्ताका विरुद्ध, लोकतान्त्रिक प्रणाली र अभ्यासका विरुद्ध अलोकतान्त्रिक शक्तिहरूको मोर्चाबन्दी बहुतै स्पष्ट देखा परेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध विभिन्न प्रकारका तत्त्वहरू घोर दक्षिणदेखि घोर वामसम्म, अति वामपन्थी तत्त्वदेखि अति दक्षिणपन्थी, अति वाम उग्रपन्थीदेखि अति दक्षिण प्रतिक्रियावादी सम्म एकजुट भएको अवस्था र म त्यसको प्रतिबिम्ब जुन कुराप्रति सजग हुनुपर्ने लोकतान्त्रिक शक्तिहरू जसका बीचमा एकता हुनुपर्ने त्यो नभएको मात्रै होइन, त्यसलाई बिथोल्न आफूलाई लोकतान्त्रिक भन्ने शक्ति नै अग्रसर भएको देख्दा आश्चर्य लाग्छ। जनतालाई म आग्रह गर्न चाहन्छु, हामीले लडेर बलिदान दिएर ल्याएको लोकतन्त्र पछाडि बसेर प्रभोग गर्ने तत्त्वहरू बलिदान हुँदाखेरि ती बलिदान हुँदैन, तिनलाई कहिल्यै लाठी लाग्दैन, ती प्रभोग गरेर अघि छड्किसकेका हुन्छन् र अनि सर्वसाधारणलाई पारिदिन्छन्। अनि पछि भन्छन् नोक्सान भयो, क्षति भयो, के गर्यो सरकारले, फेरि गराउने तिनीहरू नै। यस्तो कुराबाट हामी अब पनि सजग नहुनु उचित हुँदैन। मेरो आग्रह यो छ, हामी लोकतन्त्रको रक्षा, जनताले लोकतन्त्र लडेर ल्याएको, जनताले लोकतन्त्रको रक्षा गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। खास गरी गुठी सम्बन्धी विधेयकको कुरालाई लिएर, गुठी सम्बन्धी विधेयक यो 2033 सालमा बनेको ऐन, 33 सालको ऐनले गुठी संस्थान बनायो र गुठी संस्थानले राम्ररी काम गर्न सकेन भन्ने गुठीयारहरूकै, विभिन्न गुठीहरूकै पहिलेदेखि आवाज उठेको हो। यो गुठी संस्थानले राम्ररी काम गर्न सकेन। हामीले गुठी संस्थानका पदाधिकारी ढङ्गले काम भएन भनेपछि पुनर्गठन गर्न चाह्यौँ। पुनर्गठन गर्न खोज्दा फेरि सम्मानित अदालतबाट पुनर्स्थापित भएर उनीहरू फर्किए। त्यसपछि गुठी संस्थानले गुठीहरूको सुसञ्चालन गर्न सकेन। त्यसलाई सुसञ्चालन गर्ने गरी कसरी अगाडि बढ्ने भन्दा त्यसलाई प्राधिकरणको रूपमा लैजाउँ र त्यसलाई भङ्ग गरेर अगाडि जाउँ। हाम्रा गुठीहरू एउटा उल्टो र भ्रमपूर्ण कुराहरू परेको छ, प्रचारमा गएको छ। त्यो उल्टो र भ्रमपूर्ण कुरा के हो भने हामीले चाहेको हाम्रा सम्पदाहरूको, हाम्रा धरोहरहरूको, हाम्रा संस्कृतिको संरक्षण गर्न हो। अहिले ल्याउन खोजेको त्यसको दुरुपयोग नहोस्। त्यसका दुईटा पक्ष छन्। एउटा काठमाडौँभित्र बाल बैली, धार्मिक गुठी, निजी गुठी, जहाँ विभिन्न समुदायले आफ्ना आफ्ना परिवार जस्तो गरेर गुठीहरू बनाएका छन् र त्यो हाम्रा परम्पराहरूसँग, हाम्रा संस्कृतिसँग, हाम्रा चाडहरूसँग, अनेक कुराहरूसँग जोडिएका छन् र तिनीहरूको सम्पत्तिको सुरक्षा पनि होस् र तिनीहरू हिनामिना नभइकन सञ्चालन हुन पाउन्, तिनीहरूको सम्पत्तिको सुरक्षा होस् भन्नका निम्ति हो। त्यो प्राधिकरणले गुठी सञ्चालन गर्ने होइन, गुठी सञ्चालन गर्ने त्यस्तो व्यवस्था कतै छैन। गुठी सञ्चालन गर्ने भनेको होइन प्राधिकरणले। बहुतै भ्रमपूर्ण कुरा गरियो। म सम्झिन्छु कस्ता कस्ता मान्छेहरू छन् आन्दोलनमा, म त्यो भन्न चाहन्न। कति गुठीको माया गर्ने, कति संस्कृतिको, कति परम्पराको माया गर्ने मान्छेहरू छन्। यसै देशमा मध्यरातमा क्रेन लिएर गएर सिँगै मूर्ति भक्तपुरको चोकैमा मर्काएको पनि सम्झना आउँछ। यो त त्यही देश होला जहाँ जनताले रक्षा गर्नु परेको थियो। कति मूर्तिहरू हराए, तिनीहरू गायब हुन नपाउन्, हाम्रा धरोहरहरू, हाम्रा संस्कृतिहरू, हाम्रा सभ्यताहरू ती सुरक्षित संरक्षित हुन सकुन्। 33 सालमा गुठी संस्थान बनेपछि म त्यतापट्टि जान चाहन्न। थुप्रै गुनासाहरू पटक पटक आए, पहिले पनि आए, पछि पनि आए। 35 सालमा एउटा निर्देशिका जारी भयो। त्यस निर्देशिकाले दुई भागमा गुठीहरूलाई वर्गीकरण गर्यो र राजगुठी र निजी गुठी भन्यो। राजगुठीलाई चार भागमा वर्गीकरण गर्यो र यसलाई यसरी चलाउने, यस्तो गर्ने, यो गर्ने, त्यसका आफ्ना स्थितिहरू बने। तर पनि स्थिति उपयुक्त बनेन। पछि फेरि विभिन्न समयमा मस्यौदाहरू, कानुनहरू प्रस्तुत भए, विधेयकहरू प्रस्तुत भए। राष्ट्रिय सभामा प्रस्तुत भएको विधेयक संसद नै भङ्ग भएको हुनाले त्यो विधेयक त्यो छलफलमा आउन अगाडि जान सकेन, त्यत्तिकै रह्यो। पछि पनि विधेयकहरू आउन खोजे। अहिले पनि काठमाडौँको समस्या एउटा छ, बाहिरको समस्या अर्को छ। बाहिर गुठीहरूबाट गुठीका नाउँमा जनता प्रताडित छन्, शोषणमा परेका छन्, शोषित भएका छन्। त्यसकारण ती ठाउँहरूको व्यवस्था गर्नु एउटा कुरा हो र काठमाडौँमा गुठीहरू जुन ढङ्गले निजी गुठी सञ्चालनमा आएका छन् ती निजी गुठी त्यसै गरी सञ्चालन सुरक्षित ढङ्गले हुनुपर्छ भन्ने नै हो। तर कुरा मेसमास गरेर अत्यन्त भ्रमपूर्ण ढङ्गले त्यसलाई उछालियो र त्यसभित्र के घाँसको एउटा स्याउलो भेटाइएको थियो, हरियो स्याउलो, हरियो स्याउलोभित्र एउटा डालोभित्र हजारवटा हरियो, एउटा डालोमा एउटा हरियो त एउटा हुन्थ्यो, डालो एउटा छ हजारवटा हरियो देखा पर्ने स्थिति बन्यो। भर्खरै माननीय भूमि सुधार मन्त्रीले केही सरकारवालाहरूसँग परामर्श गर्न पर्ने, छलफल गर्न पर्ने, विज्ञहरूका पनि राय सुझावहरू लिन पर्ने देखिएको र यो भ्रमपूर्ण वातावरण सिर्जना गरेर त्यसभित्र नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र विरोधी शक्तिहरू घुसेर लोकतन्त्रका जरा काट्ने कैँचीहरू चलमलाउन थालेको देखेपछि उहाँले आफूले राष्ट्रिय सभामा पेश गरेको विधेयक केही समय अगाडि फिर्ताले सञ्चार माध्यमबाट भर्खरै थाहा पाएको थिएँ। माननीय मन्त्रीको डिसिजन वाइज डिसिजन हो, म त्यसलाई एकदम दृढ समर्थन गर्छु। देशवासी सोच्न पर्ने अवस्था आएको छ। एउटा विधेयक बन्यो माइतीघर मण्डला, कहिले अर्को विधेयक बन्यो माइतीघर मण्डला। विधेयक त छलफल गर्न संसद छ नि, संसद छ, संसदमा छलफल गर्न सकिन्छ, राय सुझाव लिन सकिन्छ, सरकारवालासँग कुरा गर्न सकिन्छ, सरकारवालाहरूले हामीलाई भन्न सक्छन्। तर माइतीघर त साँच्चैको माइतीघर भइरहेछ। यताउता केही पऱ्यो कि गुर्रा कुदेर जाने, मलाई घरमा यस्तो गरे भने जस्तो गरेर माइतीघर। अब जसो गरे पनि अनवरत आन्दोलन। अब मैले अस्तिको दिन एयरपोर्टमा पनि भने, नेपालमा सङ्घर्ष गरेर बलिदान दिएर दुःख कष्ट गरेर बिहोरेर लडाइँ सङ्घर्ष गरेर हामीले प्राप्त गरेको यो सफलता त्यस आन्दोलनबाटै आएको अहिले लिडरसिप। द्वन्द्वग्रस्त ठाउँहरू, द्वन्द्वरत ठाउँहरू संवादबाट टुङ्गिन्छ, लडाइँ भइरहेका ठाउँमा संवादबाट टुङ्गिन्छ। हाम्रो देशमा पनि द्वन्द्व थियो, संवादबाट द्वन्द्व टुङ्गियो, लडाइँबाट टुङ्गिएन, संवादबाट टुङ्गियो। लडाइँ संवादबाट टुङ्गिन्छ, बातचितबाट टुङ्गिन्छ भने सानातिना कुराहरू बातचितबाट नटुङ्गिने होइन, यो थाहा नभएको कुरा होइन कसैलाई। तर आवेश उत्तेजना फैलाएर वातावरण परिस्थिति बिगारेर अनि आफ्नो दुनो सोझ्याउन खोज्ने, त्यसका निम्ति सधैँ सधैँ माइतीघर मण्डला, सधैँ सडक, सधैँ सडक, यो गरिरहनु पर्ने आवश्यकता छैन। म फेरि पनि भन्छु, यो सरकार जनताको सरकार।